हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको बाइसेक्सन मेथडमा गरिरहेका थियौँ र आज पार्ट 2 गरिरहेका छौँ। हामीले अगाडिको भिडियोजमा बाइसेक्सन मेथडको जुन प्रब्लम सल्भ गरिरहेका थियौँ त्यसमा स्क्वायर रुट सम्बन्धी काम गरेका थियौँ हैन, स्क्वायर रुटहरू सम्बन्धी। र यहाँनिर चाहिँ आज हामीले केही इक्वेसन्सहरू सल्भ गर्न लागिरहेका छौँ, ठिक छ। र त्यो इक्वेसन्सहरू हामी हेरौँ। पहिलो के छ त, x square plus x minus 4 is equals to 0 in 1, 2 correct to 2 decimal places. So यो इक्वेसनको रुट भेट्नु पर्यो 2 डेसिमल प्लेससम्म करेक्ट हुनको लागि। सो यसको सोलुसन हामीले के गर्न सकिन्छ भन्दा सोलुसनमा यहाँनिर लेट सुरुमा फङ्सन मान्ने fx is equals to x square plus x minus 4 हाम्रो फङ्सन भयो हैन। अब यहाँनिर हामीलाई दुईटा पोइन्ट दिएको छ 1, 2 हैन। Now f1 भनेको कति हुन्छ, f1 भनेको 1 स्क्वायर प्लस 1 माइनस 4 भनेको माइनस 2 आउँछ, यो चाहिँ लेस देन 0 छ। एन्ड f2 भनेको कति हुन्छ, 2 स्क्वायर प्लस 2 माइनस 4 भनेको 2 हुन्छ, यो ग्रेटर देन 0 हुन्छ। सो यहाँबाट के बुझिन्छ, सो हामीले यहाँबाट रुट लाइज बिट्विन के भन्न सकिन्छ त 1 एन्ड 2 भनेर भन्न सकिन्छ। सो यहाँनिर रुट्सहरू यसरी भेट्न सकियो। सो यति भेटिसकेपछि अब हामीले यहाँनिर सक्सेसिभ मिड पोइन्ट्सको मेथड युज गर्छौँ, सक्सेसिभ मिड पोइन्ट्सको मेथड युज गर्छौँ, ठिक छ। सो यो सक्सेसिभ मिड पोइन्ट्स के के हुन्छ त आर, पहिलो भनेको C0, C0 भनेको a plus b by 2 हुन्छ, यो भनेको 1 प्लस 2 बाई 2 भनेको 1.5 हुन्छ, ठिक छ। अब सक्सेसिभ मिड पोइन्ट्सको फर्मुला के हो भने c is equals to a plus b minus, suppose यो n हो भने यो c n minus 1 by 2 लेख्न सकिन्छ, यसरी भेटिन्छ, ठिक छ। सो पहिलो मिड पोइन्ट C0 भनेको a plus b by 2 भयो हैन। सो दोस्रो मिड पोइन्ट C1 भनेको यहाँनिर हाल्छौँ हामी b minus a plus b by 2 divided by 2 भनेपछि a plus 2b minus a minus b by 2 यहाँनिर 4 भयो। सो यहाँनिर कति हुन्छ C1, अथवा यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ भने यसरी बुझ्ने भन्दा पनि तपाईँले चाहिँ यहाँनिर हामीले C0 भेट्यौँ, ठिक छ। C0 भेटेपछि C1 भनेको के लेख्न सक्नुहुन्छ, C0 plus b by 4 लेख्न सक्नुहुन्छ, ठिक छ। C0 plus b by 4। त्यसै गरी C2 भनेको के लेख्न सक्नुहुन्छ, C2 भनेको a plus 7b by 4 into 2। त्यसै गरी C3 भनेको के लेख्न सक्नुहुन्छ, a plus 15b by 4 into 2 into 2 लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी तलतिर 2 2 ले बढाउँदै जाने, यतापट्टि कसरी बढाउने त भन्दा यहाँनिर b हुन्छ, 3b हुन्छ, 7b हुन्छ, त्यसपछि 15b हुन्छ। सो फर्मुला भनेको हाम्रो ओरिजिनल फर्मुला के हुन्छ, c भनेको a plus b minus c by 2 use गरिन्छ, b minus c, c भनेको हाम्रो पुरानो एप्रोक्सिमेसन भनेर भन्न सकिन्छ, ठिक छ। सो C0 भनेको 1.5 आयो। अब C1 भनेको के हुन्छ त, यहाँनिर C1 भेट्दाखेरि a plus b भनेको 2 छ, यतापट्टि 1.5 छ डिभाइडेड बाई 2। सो यो कति हुन्छ, a भनेको कति छ हाम्रो 1 छ, 1 प्लस यहाँनिर 0.5 बाई 2। एनालाइज गरेँ मैले। एनालाइज गर्दाखेरि यसको जेनरल फर्मुला चाहिँ कस्तो देखियो भने हामीले मिड पोइन्ट्सहरू युज गर्न सक्ने फर्मुला भनेको c is equals to b plus C0 by 2, ठिक छ। यो हाम्रो n हो भने यो C0 जस्तो भयो, ठिक छ। n भन्नाले पनि जे होस् नेक्स्ट भ्यालु भनेको b plus C0 गऱ्यौँ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने हेर्नु त, सो b को भ्यालु 1.5 भेट्यौँ हामीले C0। अब C1 भनेको के हुन्छ, b plus C0 by 2, b को भ्यालु भनेको कति छ 2 छ, 1.5 बाई 2 भयो। सो के भ्यालु भेटियो त 1.75 भेटियो। यसरी भेट्न सकिन्छ। त्यसै गरी ठिक छ, यो फर्मुला याद गर्नु है, c is equals to b plus C0 by 2।
यो फर्मुलाले तपाईँले चाहिँ धेरै सजिलो बनाउन सक्नुहुन्छ आफ्नो प्रब्लम्सहरू। सो अर्को भ्यालु C2 भनेको के हुन्छ? B plus C1 by 2 हुन्छ, ठिक छ। B भनेको 2, C1 भनेको 1.75 बाई 2 कति हुन्छ त? C2 भनेको 1.625 आउँछ। यसरी झिक्न सकिन्छ, ठिक छ। C1 हाल्ने, B हाल्ने। त्यसै गरी C3 भनेको कति भयो त? अब 1.5625 भयो। C4 भनेको कसरी भेट्नुहुन्छ? B plus C3 by 2 कति आउँछ? 1.6875 आउँछ। C5 भनेको कति कसरी भेट्नुहुन्छ? B plus C4 by 2 भनेपछि 1.625 यसरी आउँछ, ठिक छ। अनि C6 भनेको कति आउँछ? 1.59375। C7 भनेको 1.578125 आउँछ। C8 भनेको 1.5703 आउँछ, हैन। त्यसै गरी C9 भनेको कति आउँछ? 1.5664 आउँछ। यो भ्यालुहरू मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। सो यति भ्यालु क्यालकुलेट गरिसकेपछि अब हामीले त 2 डेसिमल प्लेससम्म करेक्ट भ्यालु निकाल्नु पर्ने हो। सो यहाँनिर अब इटिरेसन लेख्नुहुन्छ सुरुमा, इटिरेसन, त्यसपछि मिड पोइन्ट, ठिक छ। इटिरेसन मिड पोइन्टलाई CN भनेर लेख्यो, त्यसपछि भ्यालुज अफ FCN भनेर निकाल्नु पर्ने हुन्छ। तपाईँले यो मेथड गरिसकेपछि पुरानो टेक्निकहरू केही सम्झिनै परेन, यही मेथडै एप्लाई गर्न मन लाग्छ किनभने सजिलो छ, भ्यालुजहरू यताउता राख्ने, धेरै भ्यालुजहरू लेखिराख्नु परेन। तर पुरानो टेक्निक पनि कहिलेकाहीँ सम्झिनु है, काम दिन सक्छ। सो इटिरेसन जिरोमा के छ? 1.5 हाल्यो भने -0.25 आउँछ। त्यसै गरी अर्को भ्यालु कति छ? C1 भनेको कति छ? 1.75 छ। सुरुमा मैले भ्यालु चाहिँ लेखेँ 2 3 4 5 6 7 8 9 सम्म लेखेँ। अनि भ्यालुजहरू के के छ त? 1.625 छ, 1.5625 छ, 1.6875, 1.625, त्यसपछि 1.5938 भनेर लेखेँ मैले, 375 छ, 38 लेखेँ। त्यसपछि 1.5781, त्यसै गरी 1.5703 र 1.5664 भनेर लेखेँ। अब ठ्याक ठ्याक भ्यालु हाल्ने, हाम्रो फङ्सन माथिको जुन छ यो fx भन्ने फङ्सन ठ्याक ठ्याकै भ्यालु हाल्ने र कति बेला 2 डेसिमल प्लेससम्म करेक्ट आउँछ त्यही चेक गर्ने। सो सुरुमा -0.25, अब यो हाल्दाखेरि 0.8125, त्यसपछि 0.2656, यतापट्टि 0.0039 आइपुग्यो हैन। अब यही भ्यालुमा छोडिदिनुपर्छ कि जस्तो लाग्यो मलाई त, मलाई लाग्यो त धेरै भ्यालुहरू चाहिन्छ होला हैन, इटिरेसनमा त धेरै गर्न मन लाग्छ नि हामीलाई। सो हामीले एकचोटि मैले चेक गर्छु, 1.5625 को स्क्वायर माइनस कति छ 1.5625 अनि -4, यो भ्यालु युज गरियो भने यहाँनिर कति आउँछ त? हाम्रो FCN होइन त, एक्स स्क्वायर प्लस एक्स हो, प्लस एक्स रहेछ, सरी यहाँनिर चाहिँ मैले माइनस लेखेर गरेको छु। सो प्लस एक्स गर्दा 0.0039। सो हामीले 2 डेसिमल प्लेसेससम्म भेट्न दिएको छ भनेपछि तपाईँले डाइरेक्ट 1.56 लेखिदिँदा हुन्छ। अब यहाँनिर तपाईँले 1.56 लेखिदिँदा हुन्छ, यो क्यालकुलेसन गरिराख्नु परेन। 3मै गर्दाखेरि 0.0039 आइपुग्यो भनेपछि हामीले एक्स्ट्रा क्यालकुलेसन गरिराख्नु परेन। हेर्नु त दुईवटा त करेक्ट आएको छ। सो हामीले यहाँनिर के लेख्न सक्छौँ? Approximate value of square root, ठिक छ, approximate value of square root to 2 decimal places, ठिक छ, टु 2 डेसिमल प्लेसेस is कति लेख्न सकिन्छ? 1.56 लेख्न सकिन्छ। यतिमै हाम्रो क्यालकुलेसन बन्द गर्दा हुन्छ किनभने 0.00 आइसक्यो। अब नेक्स्ट क्वेसन हेरौँ, ठिक छ, यतिले काम पुग्यो हाम्रो। अब नेक्स्ट क्वेसन भनेको के छ भने apply the method of successive bisection to find the square root of equation e power x minus 2x minus 1 correct two decimal places with accuracy of 10 to the power minus 2. So 0.00 सम्म एकुरेट आउनु पर्यो भन्न खोज्यो, ठिक छ, 0.00 सम्म एकुरेट आउनु खोज्यो। सो अब हामीसँग त हतियार, राम्रो हतियार भेट्यौँ हामीले। सो सोलुसनमा के लेख्न सक्छौँ? Here f x is equals to e power x minus 2x minus 1 लेख्यो। अब यहाँनिर दुईटा भ्यालु सपोज गर्नु पर्यो। 1 र 2 सपोज गऱ्यौँ भने F1 भनेको के हुन्छ? E minus 2 minus 1, E minus 3 भनेको यो लेस देन 0 हुन्छ अभियसली, किनभने ई को भ्यालु 2 पोइन्ट समथिङ हुन्छ। F2 हालियो भने E square minus 4 minus 1 हुन्छ। अब ई स्क्वायर गर्नु पर्यो भने कति हुन्छ त? यहाँनिर ई इन्टु ई गऱ्यो भने 7 पोइन्ट समथिङ समथिङ आउँछ र यो माइनस भनेपछि यो भनेको ग्रेटर देन 0 आउँछ। सो 1 र 2 बिच भ्यालु लाई हुने रहेछ। अब मिड पोइन्ट भेट्नु पर्यो। C0 भनेको 1 प्लस 2 बाई 2 भनेको 1.5 आयो। C1 भनेको के हुन्छ? 2 प्लस 1.5 बाई 2 भनेको के आयो? 1.25 आयो। C1 भनेको 1.375 आउँछ। यसरी नै C2 भनेको, C3 भनेको कसरी भेट्ने? 2 प्लस C2 by 2 हुन्छ, ठिक छ। C3 भनेको 2 प्लस C2 by 2 भनेपछि 1.3125 आउँछ। त्यसै गरी C4 भनेको चाहिँ के हुन्छ? 2 प्लस C4 by 2 हुन्छ, ठिक छ। यो भनेको कति आउँछ? 1.28125 आउँछ। यो ए को भ्यालु हाम्रो a is equals to 1 छ, b is equals to 2 छ है। सो बी को भ्यालु हामीले यहाँनिर पुट गर्नु पर्यो, त्यो चाहिँ कन्फ्युज नहुनु होला, हामीले बी को भ्यालु पुट गर्छौँ भन्ने कुरामा। सो यसरी भेट्दै जाँदाखेरि C5 भनेको 1.26563 आउँछ, C6 भनेको 1.25781 आउँछ, C7 भनेपछि कति आउँछ त? C6सम्मले काम पुग्छ है, मैले क्यालकुलेसन गर्दा C6सम्मले काम पुग्थ्यो। सो हामीले अब the table is as follows भनेर लेखौँ, the table is as follows, ठिक छ। यसको लागि एउटा टेबल छ। सो इटिरेसन, यतापट्टि इटिरेसन, त्यसपछि mid point, iteration mid point, mid पोइन्टलाई CN भनेर लेखौँ र भ्यालु अफ FCN। अब यो भ्यालु हेरेर थाहा पाइन्छ कि 2 डेसिमल प्लेससम्म चाहिँ आएको छ कि छैन, 0.00सम्म एकुरेटली रुट आएको छ कि छैन। सो हाम्रो छवटा भ्यालु छ भने चाहिँ 0 1 2 3 4 5 6 हुने भयो। अब 0मा कति छ? 1.5 छ, 1मा 1.25 छ, 1.375 छ, यतापट्टि 1.3125 छ, यतापट्टि 1.28125 छ, यतापट्टि 1.26563 छ, यतापट्टि 1.25781 छ। सो 1.5 हाल्दा यहाँनिर कति आउँछ? 0.481689, यतापट्टि माइनस 0.009657 आयो, यतापट्टि 0.205076 आयो, यतापट्टि माइनस 0.090450 आइपुग्यो। यहाँनिर माइनस 0.012 यो हाल्दाखेरि 0.38638 आउँछ। त्यसै गरी 0.014065 आउँछ यो भ्यालु हाल्दा, र फाइनल्ली यो भ्यालु हाल्दाखेरि 0.002089 आउँछ, ठिक छ। सो यो भ्यालु हाल्दा यति आउने रहेछ। सो दुईटा डेसिमल प्लेससम्म हाम्रो काम पुग्यो भनेपछि यो हाम्रो रुट हुन्छ। अब 2 डेसिमल प्लेसेससम्म हामीले लेख्नुपर्ने हुन्छ। सो यसको एन्सर के हुन्छ त? The approximate value of fx, sorry, approximate value of square root, approximate value of square root of two places of decimal. यो लास्टको ल्याङ्ग्वेज चाहिँ कहिले पनि लेख्न नबिर्सनु है, is 1.25, किनभने मेरो आफ्नै मार्क्स पनि काटिन्थ्यो यो नलेख्दाखेरि होइन। यो एउटा इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो, सो इम्पोर्टेन्ट ल्याङ्ग्वेज चाहिँ नबिर्सिनु होला, ठिक छ। यो ल्याङ्ग्वेज लेख्न नबिर्सिनु होला। अब अर्को के छ? Apply the method of successive bisection to find the root of equation 2x minus log base ex minus is equals to 7 in 4, 5 with error less than 0.06. So 0.06 भन्दा जबसम्म इरोर कम आउँदैन त्यति बेलासम्म यो मेथड एप्लाई गरिराख्ने, ठिक छ। 0.06 सम्म चाहिँ के आउनु पर्यो? इरोर आउनु भएन, अथवा यो चाहिँ हाम्रो इरोरको एउटा पर्सेन्टाइल जस्तो भयो। सो यसको लागि हामीले के गर्न सक्छौँ भने सुरुमा हामीलाई फङ्सन पनि दिइसकेको छ। सो सोलुसनमा let f x is equals to 2x minus log base ex minus 7 भयो, ठिक छ। Fx is equals to 2x minus log base ex minus 7 भयो। सो यहाँनिर हामीले अब 4 र 5 सपोज गऱ्यौँ, यहाँ 4 हाल्यौँ भने के हुन्छ, 2 into 4 minus log base e power 4 minus 7 हुने भयो। यहाँनिर यो भ्यालु कति आउँछ, 0.3979 आयो। यो ए को भ्यालु 4 थियो, बी को भ्यालु 5 छ। यहाँनिर एफ 5 हाल्दा 2 into 5 minus log base e 5 minus 7 भनेको कति आउँछ, 2.30103 आउँछ, ठिक छ। बी को भ्यालु 5 हाल्दा यति आयो, ए को भ्यालु 4 हाल्दा त्यति भ्यालु आइपुग्यो। सो यहाँनिर के देखिन्छ त, सो हाम्रो भ्यालु यो आइपुग्न लाग्यो। अब यहाँबाट देखिन्छ, ठिक छ, भ्यालुहरू रुट लाइज बिट्विन, अब हेर्नु त 4 मा नेगेटिभ 5 मा पोजिटिभ छ। सो रुट लाइज बिट्विन के हुने रहेछ त, 4 एन्ड 5 मा रुट लाई हुने रहेछ। अब हाम्रो रमाइलो मेथड मिडल रुटवाला सक्सेसिभ मिड पोइन्ट्सवाला मेथड युज गर्ने। सो सक्सेसिभ मिड पोइन्टवाला मेथड युज गर्ने भनेपछि यहाँनिर के गर्न सकियो त, C0 भनेपछि a plus b by 2 is equals to यहाँ 4.5 हुन्छ। C1 भनेको 5 प्लस 4.5 बाई 2 हुन्छ, यो भनेको 4.75 हुन्छ। त्यसै गरी C2 भनेको 4.625 हुन्छ, ठिक छ। C3 भनेको के हुन्छ, बी भनेपछि 5 प्लस C2 by 2 भनेको 4.625 हुन्छ। C4 भनेको 4.15625 हुन्छ। C5 भनेको 4.328125 हुन्छ, हैन। त्यसै गरी C6 भनेको के हुन्छ, 4.24219 हुन्छ। C7 भनेको 4.28516 हुन्छ, ठिक छ। C8 भनेको के हुन्छ, 4.263674 भयो। किन यति धेरै भ्यालु भेटिरहेको छ जस्तो लाग्ला, इटिरेसन कहाँसम्म पुग्छ थाहा छैन, हैन। सो भ्यालु भेटिराख्दा त के फरक पऱ्यो र, सजिलो छ, ठ्याक्कै क्यालकुलेटर हान्ने हो, हैन, स्पिड पनि बढाउँछ। सो C9 भनेको के छ त, 4.25293 छ। मैले अहिलेको लागि यहाँसम्म भेटेँ, ठिक छ। सो यहाँनिर मैले कहाँसम्म भेटेँ त भन्दा 4.25293 सम्म भेटेँ, हैन। सो सायद यतिले पुग्छ कि जस्तो लाग्छ मलाई। सो यहाँनिर 2 इन्टु 4.25293, यसले अलिअलि भ्याउने रहेछ है, जे होस् टोटल्ली त भ्याउँदैन, तर अलिअलि कहीँ कहीँ छुन चाहिँ खोज्ने रहेछ। अब हाम्रो लास्ट इटिरेसनको चाहिँ हेर्ने हो भने हामीले सपोज मैले अर्को एक्स्ट्रा भ्यालुजहरू पनि भेटाएको छु, हैन। सो यो इटिरेसन कस्तो छ भन्दाखेरि जेनरली कुरा गर्नुपर्दा हामीलाई चाहिँ एक्ज्याक्ट भ्यालु नै दिन्छ भन्ने छैन यहाँनिर जहिले, अथवा एक्ज्याक्ट भ्यालु भन्दा पनि जे होस् यहाँनिर चाहिँ धेरैवटा इटिरेसन गर्नुपर्ने हुनसक्छ है। बाइसेक्सन मेथडको एउटा खराबी भनेको चाहिँ धेरैवटा इटिरेसन अप्लाई गर्नुपर्ने हुनसक्छ। सो धेरैवटा इटिरेसन अप्लाई गर्दाखेरि जस अलिकति आखिरी प्रब्लम त भइहाल्छ नि, धेरै क्यालकुलेसन गर्नुपर्छ। सो यहाँनिर अब मैले एक दुईवटा भ्यालुज एक्स्ट्रा भेटेँ है। C10 भनेको 4.25146 र सरी C10 भनेको 4.25 मात्रै आउँछ र C11 भनेको चाहिँ 4.25146 आइपुग्यो। सो अब यहाँनिर कम्प्युटेसन गर्दाखेरि the table is के हो त हाम्रो, यहाँनिर इटिरेसन लेखियो, यतापट्टि मिड पोइन्ट लेखियो, ठिक छ, इटिरेसन लेखियो, मिड पोइन्ट लेखियो र यहाँनिर भ्यालु अफ CN FCN भनेर लेखियो। अब इटिरेसन भनेको हाम्रो 11 सम्म गएको छ। सो 0 1 2 3 4 5 6 7 8 9 10 11 सम्म गयो। अब हाम्रो भ्यालुजहरू टक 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 लेखिदिने, तपाईँले त भ्यालुजहरू कपी गरिसक्नुभयो होला है, मैले त कपी गर्नु होला भनेर सोचिरहेको छु है। सो यहाँनिर C0 यहाँनिर यसरी घटाएर लेख्न मिल्यो, 4.5, त्यसपछि 4.75, 4.625, त्यसपछि C3 भनेपछि 4.3125 है, यहाँनिर 3125 है, 4.3125, 4.3125, त्यसपछि 4.15625, त्यसपछि 4.3281 4.225, त्यसै गरी 4.24219, 4.28516, 4.263674, 4.25293, 25293, त्यसै गरी यहाँनिर 4.25 र यतापट्टि 4.25146। अब भ्यालुजहरू भेट्दै जाउँ। सो भ्यालुजहरू भेट्दै जाँदाखेरि अब हाम्रो ठिक छ। सो सुरुमा 4.5 छ। सो 4.5 अनि यहाँनिर 4.5 युज गऱ्यौँ भने भ्यालु भनेको लग बेस ई नै त हो। लग बेस ई भनेपछि यहाँनिर 4.5 हाल्दा 2x छ। सो यहाँनिर पनि ब्राकेटले क्लोज गरिदिएँ मैले। 2x छ, -7 छ होइन त, अनि लग इएक्स पनि माइनसमा छ। सो यो भ्यालु त 0.4959 आइपुग्यो। सुरुमा हाल्दा 0.4959 आइपुग्छ। त्यसै गरी 4.75 हालौँ। सो यहाँनिर 4.75, यहाँनिर पनि 4.75 हाल्दाखेरि कति आउँछ? 0.941855 आयो। ल, यति आयो, ठिक छ। त्यसपछि 4.625 हालौँ। 4.625 हाल्दाखेरि यहाँनिर कति आउँछ? 625 हाल्दा 0.718523 आइपुग्यो। अर्को भ्यालु भनेको 4.3125। सो 4.3125 हाल्दाखेरि 4.313125 हाल्दाखेरि 0.16348 आइपुग्यो होइन। त्यसपछि 4 पोइन्ट के छ त? 4.15625, त्यसपछि 4.15625 भनेपछि यो भनेको -0.11211 आइपुग्यो। त्यसपछि 4 पोइन्ट यहाँनिर 328125, 4.328125 भनेको 0.19111 आइपुग्यो। त्यसपछि 4.24219, ठिक छ, 4.24219 हाल्दा कति आउँछ? 0.03931 आइपुग्यो, ठिक छ। भ्यालुजहरू नजिक नजिक आउँदैछ है। अब 4 पोइन्ट अर्कोचोटि मसँगै गर्दै जानु होला क्यालकुलेटरमा। 4.28516 हाल्यौँ यहाँनिर। 4.28516 हाल्यो भने अब अलिकति भ्यालु बढ्यो फेरि 0.11516 आइपुग्यो। अब 4.26, 4.26 यहाँनिर हामीले 4.263674 युज गऱ्यौँ। 4.263674 हाल्यौँ भने यहाँनिर कति आयो? 0.07722 आइपुग्यो। त्यसपछि 4.25293, 4.25293 हाल्दाखेरि कति आयो त? 0.05825 आयो, 0.05825 आयो। त्यसपछि 4.25 मात्रै हाल्दा, 4.25 मात्रै हाल्दा 0.0530 आइपुग्यो होइन। त्यसपछि 4.25146, 4.25146 हाल्दा 0.005 को रेन्जमा आयो। सो यहाँबाट एउटा अर्को के काट्न सकिन्छ भन्दाखेरि हेर्नु त 4.25 को रेन्जमा आइपुग्यो होइन। सायद अब यतापट्टिको डेसिमल प्लेसहरू मिलाउँदै जाँदाखेरि हाम्रो भ्यालुजहरू आउँछ, ठिक छ। सो यहाँबाट यति 11वटा एप्रोक्सिमेसन गरिसक्यौँ होइन। सो यतिले के भन्न सक्छौँ भन्दाखेरि approximate value of square root, ठिक छ, approximate value of square root to two places of decimal के हुँदो रहेछ त? Is equals to 4.25 हुन्छ, ठिक छ। तपाईँले 4.25 युज गर्नुभयो भने टु डेसिमल प्लेससम्म लगभग करेक्ट आउँछ भन्ने जस्तो कुरा भयो। सो हेर्दाखेरि अलिकति लामै हुन्छ, तर गर्न त्यति अप्ठ्यारो हुन्न है। सो यहाँनिर हामीले एउटा सेट टाइपको क्वेसनहरू गऱ्यौँ। अब अरू क्वेसनहरू त यस्तै हुन्छ हैन, अरू क्वेसनहरू तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ है। हामीले लगभग सबै टाइपको क्वेसन्सहरू हेऱ्यौँ। अब एक दुईवटा टाइप छ, अर्को भिडियोमा हामीले बाइसेक्सन मेथडको त्यो कुराहरू पनि हेर्छौँ है। सो आजको लागि यति नै। कतै बुझ्नु भएन, कतै प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। So thank you for watching.